राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सदस्य, हरेक सांसदले चाहिँ आफू चाहिँ राजनीतिक चेतमा चाहिँ अपूर्ण रहेको दर्शाइरहेका छन्, देखाइरहेको छ। यसले चाहिँ देशमा कस्तो असर पर्छ?
यो एकदम राम्रो कुरा उठाउनुभयो। वास्तवमा जति अवसर दुई तिहाई बहुमत ल्याएर सरकार चलाएर देशलाई समुन्नतिको दिशामा लाने, भ्रष्टाचारको अन्त गर्ने, सुशासन ल्याउने जति उनीहरूलाई अवसर छ, सङ्गठन राजनीतिक रूपबाट अनुभव भएको राजनीतिक चेतना, राजनीतिक चाहिँ यो अनुभवबाट खारिएका सांसद वा कार्यकर्ता नभएको हुनाले उनीहरूले काम गर्दै जाँदा केही त्रुटि, केही कमजोरी हुन्छन्। यो चुनौती हो, यो ठुलो चुनौती हो र यो चुनौतीलाई सही तरिकाबाट रवि लामिछानेजी या उहाँको पार्टीले सम्बोधन गरेन भने भोलि पार्टीमा विखण्डन पनि हुनसक्छ। यो चुनौती छँदैछ। यो कुरालाई मलाई लाग्छ रवि लामिछानेजी बडो गम्भीर रूपबाट बस्नुभएको छ। त्यसैले यी चिजलाई पनि महसुस गरेर पार्टी सञ्चालन गर्दा सरकारतिर ध्यान दिन नपरोस् भनेर एकाग्र रूपबाट रवि लामिछानेजी र उहाँको समूहले पार्टीलाई एकीकरण गर्ने, पार्टीलाई सङ्गठित बनाउने कुरामा एकाग्र रूपमा लाग्नुहुन्छ भने सरकारको तर्फबाट दैनिक काम गर्ने कुरामा बालेन शाह चाहिँ पार्टीको चाहिँ जिम्मेवारी, पार्टीको समस्याबाट विचलित नभइकन, त्यसबाट डिस्ट्र्याक्सन नभइकन सिधै सही काममा जान सक्छ। यो त राम्रो पक्ष हो।
Hello dream, दौडिँदैछौ लक्ष्यतिर।